नमस्ते दर्शकवृन्द, फरकधारको द हेल्थ हब कार्यक्रममा तपाईहरुलाई स्वागत छ। विगतको सेसनहरुमा चाहिँ मैले मधुमेह के हो हैन, यसमा चाहिँ अब कस्तो कस्तो मिथहरू छ खाना बारेमा, अनि कस्तो कस्तो कुराहरू चाहिँ सत्य हो, कस्तो कस्तो कुरा चाहिँ हामीले खानुपर्छ भन्ने कुराहरू चाहिँ एक्सप्लेन गरेको थिएँ। अब यो सेसनमा चाहिँ मैले के भन्छु भने मधुमेह मैले त्यतिखेर चाहिँ टाइप 1 टाइप 2 को बारेमा त मैले भनिसकेको थिएँ हैन। एउटा चाहिँ जन्मेदेखि नै हुनेवाला, एउटा चाहिँ पछि गएर हुनेवाला, अर्को भनेको हाम्रो प्रेग्नेन्सी भनेको हाम्रो जेस्टेसनल डायबिटिज भन्छ हैन। जब चाहिँ कोही लेडिज अथवा कोही आइमाई मान्छे आमा बन्ने अवस्थामा पुग्नुहुन्छ हैन, कन्सिभ भइसकेपछि बच्चा बसिसकेपछि के हुन्छ भने आफ्टर सर्टेन टाइम चाहिँ उहाँहरूको शरीरमा चाहिँ सुगरको लेभलहरू चाहिँ बढ्दै जान्छ के। अनि त्यो कतिपय केसमा चाहिँ के हुन्छ भने डाइटबाट एकदमै बढी भइसकेको केसमा चाहिँ डाइटले पनि हामीले कन्ट्रोल गर्छौँ, मेडिसिनले पनि कन्ट्रोल गर्छौँ। कतिपयको चाहिँ डाइट कन्ट्रोल गर्दा गर्दै पनि तपाईँको कन्ट्रोल नभएर चाहिँ मेडिसिन प्लस इन्सुलिन पनि चलाउनु पर्ने केसेसहरू आइसकेको हुन्छ हैन। सो यस्तो यस्तो केसमा चाहिँ डाइटले कन्ट्रोल चाहिँ कतिसम्म गर्न सकिन्छ हैन। अरू रिजनले आउने त हुन, जेस्टेसनल डायबिटिज अरू रिजनले पनि हुन्छ, तर कस्तो हुन्छ भने खानाबाट यदि जेस्टेसनल डायबिटिज भइरहेछ भने कस्तो कस्तो खाना खाएर हामीले त्यसलाई कन्ट्रोल गर्ने अनि कस्तो कस्तो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर चाहिँ आजको यो सेसनमा चाहिँ मैले भन्दैछु। किनकि धेरैजसो महिलाहरूमा चाहिँ यो समस्याहरू देखिन थालियो कि अहिले चाहिँ हस्पिटलमा जुन हाम्रो गाइनोकोलोजी डिपार्टमेन्ट हुन्छ त्यहाँनिर दिनको दुईटा तिनवटा चाहिँ जिडिएमको केस आइराख्ने हैन, त्यो भइरहेको छ। सो त्यो रिजन चाहिँ अब हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ त खानाबाट हैन। प्रायः चाहिँ हाम्रो कन्सेप्टमा के छ भने गर्भवती भइसकेपछि खाना धेरै खानुपर्छ, पुग्दैन शरीरलाई भनेर चाहिँ हामीले के गरिन्छ भने बढी खानुपर्छ भनेर जे पनि बढी खान थाल्छौँ के, चाहे तपाईँको खाना होस्, चाहे तपाईँको माछा मासु होस् हैन, तपाईँको धेरै खानुपर्छ भनेर फलफुलहरू खानुपर्छ भनेर हाम्रो मम्मीहरूले अथवा हाम्रो मदर इन ल सासु आमाहरूले चाहिँ हैन यो पनि खानुपर्छ, यो पनि खानुपर्छ, कतिपय चाहिँ रिचुअल्सहरूको रूपमा, कतिपय चाहिँ तपाईँको हाम्रो पहिलेदेखि चलिआएको चलनमा चाहिँ यो यो खायो भने राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले इन्फोर्स गर्न थाल्नुहुन्छ कि तपाईँलाई घिउ भयो हैन, त्यस्तै गरेर मसलाहरू भयो, धेरै कुराहरू चाहिँ उहाँहरूले स्टार्ट गर्नुहुन्छ खुवाउनको लागि, जुन चाहिँ तपाईँको के हुन्छ भने एकदमै हाई क्यालोरी हुन्छ, जसको रिजल्टले गर्दाखेरि कतिलाई चाहिँ डायबिटिज प्रेग्नेन्सीको टाइममा पनि देखिन स्टार्ट हुन्छ के। सो हामीले चाहिँ के भन्छौँ भने प्रेग्नेन्सीको टाइममा तपाईँलाई एकदमै चाहिने भनेको चिज भनेको हामीले आइरनमा फोकस गर्नुपर्ने हुन्छ, फोलेटमा फोकस गर्नुपर्ने हुन्छ। तपाईँको फोलेट भयो, आइरन भयो, आयोडिन भयो हैन, यो चाहिँ प्रेग्नेन्सीमा एकदमै चाहिन्छ। अब कतिपय चाहिँ बाहिर विदेशमा के हुन्छ भने तपाईँको प्रेग्नेन्सीको टाइममा सकेसम्म सप्लिमेन्ट भन्दा पनि फुडबाटै पुऱ्याउन खोजिरहेको हुन्छ। फुडबाट यदि भएन भने बल्ल तपाईँको आइरन सप्लिमेन्ट दिने, आयोडिन सप्लिमेन्ट दिने, तपाईँको फोलेटको सप्लिमेन्ट दिने हुन्छ। यहाँ चाहिँ दियो भने पनि बाहिर एकदमै सानो एमजी एमाउन्टको चाहिँ फोलेटहरू स्टार्ट गर्ने, आइरनहरू स्टार्ट गर्ने गर्नुहुन्छ भने यहाँ चाहिँ के छ भने डाइटहरू मेन्टेन गरिँदैन हैन, राम्रोसँग खाइँदैन भनेर पुग्दैन। हुनेवाला आमाहरू प्रायः धेरै जसो मालनरिस नै भइरहेको रिजनहरूले गर्दाखेरि चाहिँ डक्टरहरूले प्रेग्नेन्सी हुने बित्तिकै तपाईँको आइरनदेखि लिएर तपाईँको फोलेट देखि लिएर फोलिक एसिडहरू चाहिँ प्रेसक्राइब गरिदिनुहुन्छ, प्लस डाइट पनि उहाँहरूले चाहिँ मजाले राम्रैसँग प्रेसक्राइब गरिदिनुहुन्छ डाइटिसियनहरूले हैन। तर कस्तो हुन्छ भने तपाईँको जुन एउटा प्रेग्नेन्सीको टाइममा चाहिँ हामीले म्याक्सिमम भनेको रिक्वायर्ड न्युट्रिसन प्लस सबै कुरा गरेर चाहिँ 1500 क्यालोरी is enough भनेर चाहिँ अस्ट्रेलियन गाइडलाइन्समा भनिएको छ हैन। तर अब डिपेन्ड्स अन your body, अब तपाईँको बडी कस्तो छ, कति वेटको छ पहिलेदेखि हैन, तपाईँको हाइट अझै बढी छ भने त्यो अनुसारले 1500 देखि स्टार्ट हुन्छ भन्छ हैन। युजली प्रेग्नेन्सीको डाइट तपाईँको 15 देखि 1800 सम्म चाहिँ दिइराखेको हुन्छ प्रेग्नेन्सीको टाइममा तपाईँको हामीले क्यालोरीहरू हैन। तर कस्तो हुन्छ भने त्यो बाहेक पनि तपाईँको जुन खाना हुन्छ त्यो चाहिँ तपाईँले एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ। हामीले राइसहरू धेरै खाइरहेको हुन्छ जसले चाहिँ तपाईँको सुगरहरू स्पाइक गर्ने हुन्छ हैन। भातहरू चाहिँ हाम्रो नेपालीको चलनमा अझै पनि भात धेरै खाने चलन छ, सो प्रेग्नेन्सीको टाइममा झन् अझै बढी खाइन्छ। त्यो कुराहरू चाहिँ अलिकति कन्सिडर गर्नुपर्ने हुन्छ। अर्को चिज भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने जुन यो फर्स्ट ट्राइमेस्टर हुन्छ हैन, फर्स्ट ट्राइमेस्टरमा चाहिँ बिहान बिहान वाकवाकी जस्तो लाग्ने हैन, त्यस पछाडि केही खाएको कुराहरू नरुच्ने हुन्छ, त्यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ फर्स्ट।
को ट्राइमेस्टरमा होइन। सो त्यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। जिडिएम भनेको चाहिँ तपाईँको जेस्टेसनल डायबिटिज भन्छौँ हामीले होइन। जुन डायबिटिज मेलाइटिस भनेको चाहिँ मधुमेह जुन रोग भन्छौँ अथवा चिनी रोग भन्छौँ त्यसलाई चाहिँ हामीले डायबिटिज मेलाइटिस भनिन्छ होइन। त्यसैलाई जेस्टेसनल भनेको चाहिँ प्रेग्नेन्सीको टाइममा होइन। सो जिडिएम भनेको चाहिँ तपाईँको प्रेग्नेन्सीको टाइममा हुने डायबिटिजलाई अथवा मधुमेह अथवा चिनी रोग भनौँ होइन। जुन चाहिँ एउटा महिला गर्भवती हुन्छन्, ऊ गर्भवती भएको केही महिनामा उसलाई यदि चिनी रोग देखियो अथवा मधुमेह देखियो भने त्यसलाई चाहिँ हामीले जिडिएम भनिन्छ कि। सो जिडिएमलाई चाहिँ यसो सरल भाषामा भन्नुपर्दाखेरि कुनै पनि महिला जो चाहिँ गर्भवती हुनुभएको छ र केही महिनामै उहाँहरूलाई चाहिँ चिनी रोग देखियो भने जिडिएम भनिन्छ, हामीले जेस्टेसनल डायबिटिज भनिन्छ होइन। अहिले अब यो जिडिएमको केस चाहिँ कस्तो कस्तोले देखेको छ भने जसको प्रेग्नेन्सी आफ्टर 30 छ, जसको पहिलेदेखि ओभरवेट भइरहेको थियो होइन रिसर्च पेपरहरू हेर्दाखेरि चाहिँ, अनि जसको चाहिँ खानपिन मिलेको छैन मेन चाहिँ। अब अरू रिजन्सले गर्दा भएको चिज चाहिँ हामीले कन्ट्रोल गर्न सकिँदैन होइन। तर जुन खानपिनबाट भइरहेको छ प्रायः कस्तो हुन्छ भने हामीले अब बिहान बेलुकी दिउँसो खायो, अझै आउट फुडहरू पनि एकदमै खाइरहेको हुन्छ त्यो। सो जुन आउट फुड खान्छौँ त्यसमा हाई क्यालोरी हुन्छ, हाई क्यालोरी फुडहरू नखाने, फ्रुट्सहरू स्यालेडहरू अलिकति बढी खाने, कर्डहरू युजली लिने होइन, दहीहरू भनिन्छ, दहीहरू चाहिँ तपाईँले इन्टेक गर्नु पर्यो, फलफुलहरू इन्टेक गर्नु पर्यो। अनि त्यस्तै गरेर तपाईँले चाहिँ रोटीहरू आफ्नो डाइटहरूमा चाहिँ रोटीहरू पनि इन्क्लुड गर्न सक्नुहुन्छ। अनि कतिपय डाइटिसियनहरूले चाहिँ कस्तो मेनु दिनुहुन्छ भने एउटै टाइपको मेनु दिनुहुन्छ जिडिएम हुँदाखेरि चाहिँ, त्यो चाहिँ अब कस्तो हुन्छ भने कतिलाई चाहिँ मोनोटोनस लाग्छ क्या। सो सकेसम्म भेराइटी अफ फुड्सहरू भयो भने अलिकति सजिलो हुन्छ एडप्ट गर्न पनि होइन। तपाईँको अर्को चिज भनेको चाहिँ जुन हाम्रो प्लेट हुन्छ त्यो चाहिँ अलिकति कलरफुल बनाएर खाने होइन। जस्तै डिफ्रेन्ट टाइपको गाजर भयो, तपाईँको काँक्रो भयो, त्यस्तै गरेर हरियो सब्जी भयो, साग भयो होइन। अनि तपाईँको यो प्रेग्नेन्सीको टाइममा झन् आइरन चाहिँ हाम्रो जुन माछा मासुबाट पाउने आइरन चाहिँ चाँडै बडीले एब्जर्ब गर्छ क्या प्लान्टबाट पाउने भन्दा। अनि त्यस्तो आइरनहरू चाहिँ तपाईँले त्यही भएर लिन मिटहरू चाहिँ अलिकति बढी खानुपर्ने हुन्छ प्रेग्नेन्सीको टाइममा। सो माछा मासु अन्डाहरू चाहिँ अलिकति फोकस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर त्यो खाँदाखेरि चाहिँ जहिले पनि सागसब्जी चाहिँ नछुटाउनु होला, सलादहरू नछुटाउनु होला, किनकि तपाईँको आइरन एब्जर्प्सनको लागि तपाईँको भाइटामिन सीले एकदमै ठुलो रोल प्ले गर्छ होइन। तपाईँको आइरन छिटो एब्जर्ब गर्न छ शरीरमा भने भाइटामिन सी चाहिन्छ। तपाईँले सप्लिमेन्ट त खाइराख्नु भएको छ तर तपाईँको फुडबाट पनि पुऱ्याउनु पर्ने हुन्छ। सो यस्तो सानसानो कुराहरू चाहिँ ध्यान दिनु होला। अनि अर्को चिज खाँदै नखानु चाहिँ म कोल्ड ड्रिङ्कहरू चाहिँ खाँदै नखानु भन्छु। समरमा अहिले त अब विन्टरमा त्यति प्रायःले खानु हुँदैन, तर समरमा चाहिँ खान मन लाग्यो भनेर कोल्ड ड्रिङ्कहरू सकेसम्म अभोइड गर्नु होला। क्यान जुसहरू पनि, जुस त हेल्दी त हो भनेर सोचिन्छ होइन, तर जुस खानुभन्दा पनि मैले चाहिँ एउटा बरु फलफुल नै खानु भनेर चाहिँ रेकमेन्ड गर्न चाहन्छु। बेकरिज पेस्ट्रिजहरू खान मन छ, मन लाग्ला कतिलाई होइन। सो बेकरिज पेस्ट्रिजहरू पनि धेरै नखानु, त्यसमा पनि हाई सुगर्स हुन्छ, हाई क्यालोरी हुन्छ होइन, जसले चाहिँ तपाईँको जिडिएम हुने चान्सेसहरू अझै बढाउन सक्छ। त्यस्तै गरेर ओइली फुडहरूमा पनि तपाईँको डिप फ्राइड फुडहरू नखाने, अब तेलै नखाने घिउै नखाने त पोसिबलै हुँदैन, घरमा हामीले त्यसैले नै पकाउने हो होइन। तर एकदमै डिप फ्राइड गरेको फुडहरू हुन्छ नि, त्यस्तो फुडहरू चाहिँ अलिकति अभोइड गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब कतिपय मिथहरू चाहिँ के छ भने अब प्रेग्नेन्सीको टाइममा यो खानुपर्छ यो खानु हुँदैन भनेर चाहिँ हाम्रो जुन मम्मीहरूले इनलजहरूले चाहिँ फोर्स गरिराख्नुहुन्छ, त्यो आफूले एप्लाई गर्न अगाडि आफ्नो डक्टरसँग अथवा डाइटिसियनसँग मेरो बडीमा मलाई यो सुट गर्छ कि गर्दैन, मेरो बच्चाको लागि यो हेल्दी हो कि होइन, अहिले मैले एप्लाई गर्दाखेरि के के कम्प्लिकेसन्स आउन सक्छ त्यो पनि एकचोटि बुझेर मात्र गर्नु होला होइन। जस्तै प्रेग्नेन्सी पनि कस्तो हुन्छ भने तपाईँको एउटा विदाउट कुनै पनि डिजिज, पहिलेदेखि केही पनि रोग नलागिकन हुने प्रेग्नेन्सी एउटा हुन्छ, एउटा भनिन्छ नर्मल प्रेग्नेन्सी होइन। कोही कोहीको चाहिँ कस्तो हुन्छ नि पहिलेदेखि विभिन्न रोगबाट लडिएर आइराख्नु भएको हुन्छ होइन, मेडिकेसन चलिरहेको हुन्छ उहाँहरूको, अथवा सर्टेन मेडिकेसन लिइराख्नु भएको हुन्छ, सर्टेन फुडहरू अभोइड गरिराख्नु भएको हुन्छ। जस्तै कस्तो हुन्छ भने कतिपयको चाहिँ थाइरोइड प्रब्लम पहिले बिफोर म्यारेज नै हुन्छ, कतिको चाहिँ तपाईँको हाइपरटेन्सनको प्रब्लम पहिलेदेखि हुन्छ, कतिको डायबिटिज प्रब्लम पहिलेदेखि हुन्छ, उहाँहरूले मेडिसिनहरू लिइराख्नु भएको हुन्छ होइन। कतिपयको चाहिँ वेटहरू पहिलेदेखि बढी हुन्छ, सो उहाँहरूले पहिलेदेखि सर्टेन फुडहरू सर्टेन खानेकुराहरू रेस्ट्रिक्सन गरिराख्नु भएको हुन्छ। सो ड्युरिङ प्रेग्नेन्सी चाहिँ के हुन्छ भने त्यस्तो केसेसहरूलाई अझै बढी फोकस गर्नुपर्ने हुन्छ फर रिस्क अफ जिडिएम भन्छु म चाहिँ होइन, जेस्टेसनल डायबिटिजको लागि चाहिँ उहाँहरूलाई अझ पनि रिस्क हुनसक्छ। सो पहिलेदेखि प्रिकसन्सहरू लिने हो कि होइन, भएर मात्र जिडिएम भइसकेपछि मात्र म डक्टरकोमा जान्छु, म डाइटिसियनकोमा जान्छु भन्नु भन्दा पनि तपाईँको प्रेग्नेन्सी सोच्दै हुनुहुन्छ, कन्सिभ गर्ने सोच्दै हुनुहुन्छ, बेबी प्लानिङमा हुनुहुन्छ भने पहिले आफ्नो डक्टर अथवा डाइटिसियनसँग सल्लाह लिएर के कस्तो गर्दाखेरि चाहिँ अब कन्सिभको लागि सजिलो हुन्छ अथवा मेरो जुन बेबी प्लानिङ छ त्यसमा चाहिँ पछि गएर कम्प्लिकेसन्स कुन कुन मेजर्सहरू अप्लाई गर्दाखेरि चाहिँ आउँदैन भन्ने कुराहरू चाहिँ तपाईँले पहिल्यैदेखि लिनुभयो भने चाहिँ जिडिएम जुन तपाईँको पछि प्रेग्नेन्सी पछि आउन सक्छ त्यसलाई पनि हामीले अगाडि नै रोक्न सक्छौँ। सो यति नै सानो टिप्स चाहिँ यो सेसनमा तपाईँहरूको लागि राख्न चाहन्छु होइन। जिडिएमको बारेमा कुरा गर्नु पर्यो भने अझै धेरै नै कुरा छ होइन। कतिलाई चाहिँ धेरै अब कस्तो हुन्छ भने एउटालाई हुने जिडिएम र अर्कोलाई हुने जिडिएमको कम्प्लिकेसन्स फरक हुन जान सक्छ होइन। तपाईँको एमाउन्ट अफ ग्लुकोज कति दिँदाखेरि चाहिँ जिडिएम देखियो भन्ने कुरादेखि लिएर तपाईँको मेडिकेसनदेखि लिएर तपाईँको इन्सुलिन चलाइरहेछ कि मेडिसिन चलाइरहेछ कि होइन, तपाईँको डाइटले नै कन्ट्रोल गरिरहेको छ कि, त्यो कुरादेखि लिएर सबै कुरा धेरै कुरा चाहिँ एफेक्ट गर्छ क्या एक्ज्याक्टली यही गर्नु भन्नुको लागि। सो तपाईँहरूलाई आफ्नो पर्सनल कोही हुनुहुन्छ अथवा आफू नै एफेक्टेड हुनुहुन्छ भने चाहिँ केही क्वेसनहरू अझै पनि छ तपाईँलाई सोध्नु मन लागेको छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। म आगामी तपाईँको क्वेसन्सहरू चाहिँ आगामी सेसन्सहरूमा चाहिँ सल्भ गर्न कोसिस गर्छु। धन्यवाद।